इतिहासको पहिलो पुस्तक अध्याय 4। यहूदाका अरू गोत्रहरू। यहूदाका सन्तान फारेस, हेस्रोन, कर्मी, हुर र शोबाल। शोबालका छोरा रायाह चाहिँ यहतका पिता थिए। यहत चाहिँ अहुमै र लहदका पिता थिए। सोरातीहरूका वंश यिनै थिए। एतामका छोराहरू यिजरेल, यिश्मा, यिदबस। तिनीहरूकी बहिनीको नाउँ हस्सलेलपोनी थियो। पनुएल चाहिँ गदोरका पिता र एसेर हुसका पिता थिए। एप्रातका छोरा र बेथलेहेमका पिता हुरका सन्तान यिनै हुन्। तकोका पिता असुरका दुई पत्नीहरू थिए, हेलह र नारा। नाराले तिनको निम्ति अहुजाम, हेपेर, तेमेनी र हासरेतीमलाई जन्माइन्। नाराका सन्तान यिनै थिए। हेलहका छोराहरू सेरेत, सोहोर, एतनान र कोश। कोश चाहिँ आनुब र हज्जोबेबा अनि हारुमका छोरा अहरहलका वंशहरूका पिता थिए। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठूलो इलाका दिनुहोस्। तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। सुहका भाइ कलुब मेहेरका पिता थिए। मेहेर चाहिँ एस्तोनका पिता थिए। एस्तोन चाहिँ बेथ रापा, पसेह, तहिन्नाका पिता थिए। तहिन्ना एर नाहसका पिता थिए। यिनीहरू रेकाका मानिसहरू थिए। कनजका छोराहरू ओत्निएल र सरायाह। ओत्निएलका छोराहरू हतत र मोनौतै। मोनौतै ओप्राका पिता थिए। सरायाह योआबका पिता थिए र योआब गेहरसिमका पिता थिए। त्यहाँका मानिसहरू कारीगरहरू भएका हुनाले तिनको त्यही नाम राखियो। यपुन्नेका छोरा कालेबका छोराहरू इरू, एलाह र नआम। एलानका छोरा कनज। यहलेलका छोराहरू जीप, जिपा, तिरया र असरेल। एज्रहका छोराहरू येतेर, मेरेद, एपेर, यालोन। मेरेदले विवाह गरेका फारोकी छोरी बित्याहले मिरियम, सम्मै र एस्तमोका पिता यिश्बहलाई जन्माइन्। मेरेदकी यहुदी पत्नी चाहिँ गरोदका पिता येरेद, सोखोका पिता हेबेर र जानहका पिता यकुतिएलकी आमा थिइन्। होदिनाहकी पत्नी नहकी बहिनीका छोराहरू गेरेमी, किलालका पिता र माकाती एस्तमो। सिमोनका छोराहरू अमनोन, रिन्ना, बेन हानान र तिलोन। यिशीका छोराहरू जोहेत र बेन जोहेत। यहूदाका छोरा सेलहका छोराहरू लेकाहका पिता एर, मारेसाका पिता लादा अनि बेत अस्बेयाका मलमलका कपडा बनाउनेहरूका वंशहरू योकिम, कोजेबाका मानिसहरू अनि योआस र साराप, जसले मोआब र यशुबी लेहेममा राज्य गरे। यो विवरण अति प्राचीन छ। यिनीहरू कुमालेहरू थिए जो नतैम र गदेरामा बस्थे र राजाको निम्ति काम गर्थे। सिमियोनका सन्तान। सिमियोनका सन्तान नमुएल, यामिन, यारिब, जेरह र शौल। शौलका छोरा शल्लुम थिए, जसका छोरा मिस्साम थिए, जसका छोरा मिस्मा थिए। मिस्माका सन्तान आफ्ना छोरा हमुएल, तिनका छोरा जक्कुर, तिनको छोरा सिमी। सिमीका भाइ छोरा र 6 बहिनी छोरी थिए, तर तिनका भाइका थोरै छोराछोरी थिए। यसैले तिनीहरूको वंश यहूदाको वंश जत्तिकै धेरै सङ्ख्यामा बढेन। तिनीहरू बेर्सेबा, मोलादा, हसर सुलाह, बेल्हा, एसेम, तोलत, बतुएल, होर्मा, सिक्लग, बेत मर्काबोत, हसर सुसिम, बेतबिरी र सारैममा बस्थे। दाउदले शासन नगरुन्जेल तिनीहरूका सहरहरू यिनै थिए। तिनीहरूका बस्तीहरू एताम, एन सिमोन, तोकेन र आसान जम्मा 5 नगर थिए र बालातसम्मै यी नगरहरूका वरिपरि तिनीहरूका बस्तीहरू थिए। तिनीहरूका बसेका ठाउँहरू यिनै थिए। अनि तिनीहरूले वंशावलीको एउटा सूची पनि राखेका थिए। मसोबाब, यमलेक, अमस्याहका छोरा योशा, योएल, योशिब्याहका छोरा येहू, जो सरायाका नाति र असिएलका पनाति थिए, एल्योएनै, याकोबा, यासोहायाह, असायाह, अदिएल, यसिमिएल, बनायाह र सिपीका छोरा जिजा, जो अल्लोनका नाति, याहायातको पनाति, सिम्रीका खनाति र समायाहका जनाति थिए। माथि लेखेका मानिसहरू आ-आफ्नो वंशका अगुवाहरू थिए र तिनीहरूका घराना ज्यादै बढे। तिनीहरू आफ्ना बगालका निम्ति खर्क खोज्दै बेसीको पूर्वपट्टि गदोर नेरको ठाउँसम्म गए। तिनीहरूले खुला मैदानको विस्तृत ठाउँमा मलिलो र असल खर्क भेटाए। त्यहाँ सबै कुरा शान्त र सुनसान थिए। त्यसका अघि त्यो ठाउँमा हामका कोही मानिसहरू बसेका थिए। यहूदाका राजा हिजकियाको राजकालमा माथि लेखेका व्यक्तिहरूले आएर हामका मानिसहरू र त्यहाँ भेट्टाएका मोनीहरूलाई नाश गरे। तिनीहरूले उनीहरूलाई यसरी ध्वंस विध्वंस पारे कि आजको दिनसम्म पनि उनीहरूको नाउँ निशानै पाइँदैन। अनि तिनीहरूका बगालका लागि खर्क भएकोले तिनीहरूले त्यो देश ओगटे। यिशीका छोराहरू पलत्याह, नार्याह, रपायाह र उजिएलका नेतृत्वमा 500 जति सिमियोनीहरूले सेईरको पहाडी देशमाथि आक्रमण गरे। तिनीहरूले बाँचेका अमालेकीहरू सबैलाई नष्ट पारे र आजको दिनसम्म तिनीहरू त्यहाँ बसेका छन्। आमेन।